अहिले यहाँ एउटा भाष्य प्रयोग भएको छ, रानीसेन सीमा विवाद भन्ने कुरा छ। त्यो सीमा विवाद हुँदै होइन, सीमा विवाद छैन त्यहाँ। रानीसेन स्पष्ट रूपमा सबैले अहिले पनि आफ्नो मोबाइलबाट हेर्न मिल्छ। रानीसेनबाट हुम्लाको सिमाना 20 देखि 25 किलोमिटर ठाउँ ठाउँको तलमाथि हेर्दै गर्दा 20 देखि 25 किलोमिटरको दूरीमा रानीसेन तल छ। हाम्रो बाजुरा र हुम्लाको सिमाना चाहिँ त्यति टाढा छ। शाखा लाग्नदेखि तल हेर्ने हो भने साइपालसँग जोडिएको छ बाजुरा। अनि त्यसलाई सीमा विवादको रूपमा लिने हो भने 2076 सालमा हामीले गाउँपालिकाको कार्यपालिकाको मिटिङ राखेर 76 सालदेखि अहिले 8 वर्षसम्म अनि हुम्लाले मेरो हो भनेर कहीँ दाबी गरेको एक ठाउँमा कहीँ बोलेको रेकर्ड त छैन। उहाँहरूले त्यो सीमासँगको त्यहाँ कुरा छैन, त्यहाँभित्र कुरा अर्कै छ। बाहिर अहिले हुम्लाका सर्वसाधारण मान्छेलाई उचालेर अनि त्यहाँ लडाइँ भिडाइँ गरेर त्यो साँच्चैकै रानी खरक बनाउने, हुम्लाका भेडा बाख्रा चराउने, चौरी चराउने र त्यहाँ चाहिँ जडीबुटी र वन्यजन्तु तस्करी गर्ने जुन एउटा ठुलो सङ्घ छ आन्तरिक रूपमा भित्र, राज्यले राम्रोसँग खोजी गर्ने हो भने त्यसको पत्ता लाग्छ। त्यसका लागि त्यो ठाउँलाई यहाँहरू सबै मैले अनुरोध गरेँ, म हिमाली गाउँपालिका मेरो भूगोलभित्र मात्रै पर्छ, तर त्यो सुदूरपश्चिमभित्र पर्छ। यहाँको उपमहानगरपालिकाको मेयर साहब त्यहाँबाट भाग्नुभएको छ, लखेटिनु भएको छ। यो प्रदेश प्रदेशको कुरा छ, हामीले मात्रै गरेर हुने कुरा छैन। हामी त्यहाँबाट भागेका छौँ। त्यहाँ 3-3 4-4 दिनसम्म मान्छेहरू बन्धक बनाएर राखिएको छ। अहिलेसम्म हुम्ला जिल्लाको प्रशासनले चाहिँ हामीले लिखित निवेदन उजुरी दिएर पक्राउ पुर्जी जारी हुँदा पनि त्यो छलफलमा अगाडि आएको छैन, त्यहाँको मान्छे समातिएका छैनन्, कारवाही सुरु भएको छैन। यसका लागि त्यो रानीसेन हामीले रानीसेन पर्यटकीय क्षेत्र बनाउन खोजेको, अरू हाम्रो उपलब्धि हामीसँग केही छैन, हाम्रो कुनै दुश्मनी छैन। हुम्लासँग असाध्यै मित्रता छ हाम्रो। यहाँको इन्डियासँग भए जस्तो हुम्लासँग त म चाहिँ हुम्लीको भान्जा हो, मेरो बुवा पनि हुम्लीकै भान्जा हो। हामी बीसौँ पुस्तादेखि उहाँहरूसँगको रोटीबेटीको हाम्रो सम्बन्ध छ, हाम्रो कुनै पूर्वाग्रह छैन। तर रानीसेन हुम्लाकै भयो भने पनि, यदि सबै कानुनी हिसाबले हुम्लाकै भयो भने पनि रानीसेनको विकास गरौँ, तपाईँ हामी लागेर विकास गरौँ भन्दै गर्दा रानीसेन गोपी हमाल जस्तो मान्छे जसका लाखौँ लाख फलोवर्स छन्, उहाँलाई विश्वको मान्छेले हेरिरहेको छ, उहाँ जाँदै गर्दा हाम्रो पनि एउटा कार्यक्रम थियो। हामीले अघिल्लो वर्ष नै छुट्याएको हुम्लाको सिडिओलाई बोलाएको छौँ, हुम्लाका जनप्रतिनिधि बोलाएको छौँ, बाजुराको के अरे समन्वय प्रमुख जानुभएको छ अस्ति हामीहरूसँगै। अनि त्यहाँ जाँदै गर्दाखेरि उनीहरूले सुदूरपश्चिमको मान्छेले यहाँ रानीसेनमा पाइलो टेक्न पाइँदैन भनेर नारा जुलुस भयो। अनि सुदूरपश्चिमको मान्छेले रानीसेन जान नपाउने, यत्रो खप्तड हाम्रो चारवटा जिल्लासँग जोडिएको छ, खप्तड चाहिँ बनाएको छ। अनि अरू ठाउँमा पनि हामीले पूर्वका पर्यटकीय क्षेत्रमा जान नपाउने, रानीसेनमा अथवा हुम्लाकै होला, अनि त्यहाँ जान नपाउने भन्ने छ। उहाँ मानसरोवर जान पाइन्छ, बडीमालिका जान पाइन्छ, विश्वका सारा मान्छेहरू जान्छन् भने त्यो रानीसेनलाई पर्यटकीय क्षेत्र बनाउनका लागि मेरो यहाँहरू सुदूरपश्चिमका कर्णाली प्रदेश पुरै लागेको छ। कर्णाली प्रदेशका मान्यहरूले चाहिँ बोल्नुभएको छ। हाम्रो मान्यज्यूहरूले पनि प्रदेश सभामा एकदमै राम्रो किसिमले सबै कुरा राख्नु भएको छ। यसमा यहाँहरू सबैजना लागेर हामी मुख्यमन्त्रीज्यूका पनि यो कुरा राख्छौँ। तपाईँहरू सबै लागेर रानीसेनको बारेमा त्यहाँ भएको घटना प्लस यसको चाहिँ बाजुरा अथवा हुम्ला कहाँ हो त्यसको सिमाना छुट्याउने आयोग पनि गठन भएको छ। सबैले सुदूरपश्चिमले नै दबाब दिएर यहाँहरू सबैजना लागिदिनु हुनेछ भन्ने चाहिँ मैले अनुरोध गरेको छु। त्यो लामपाटा र च्याचौरमा हामीले चौकी प्रदेश सरकारले सुदूरपश्चिम प्रदेशले 40 लाख रुपियाँ हालेर हामीले चौकी बनाउन लाग्दै गर्दा प्रहरी चौकी स्थापना गर्न लाग्दा, एकैछिन मैले अब 1 मिनटमा टुक्याएँ, प्रहरी चौकी बनाउन लाग्दै गर्दा त्यो सीमाको विवाद नभएर प्रहरी चौकी चाहिँ आधा बनेको सबै त्यहाँको सिमेन्ट सरियादेखि सबै खोलामा फ्याँकिएर त्यो चौकी राख्न हुँदैन भन्ने विवाद चाहिँ हो, सीमाको धेरै ठुलो विवाद छैन।
हस्, त्यो घटनाको विषयमा धेरै चर्चा परिचर्चा भइसकेको छ। धेरै धन्यवाद, धेरै धन्यवाद।
यसका लागि त्यो चौकी पूर्ण रूपमा स्थायी रूपको सशस्त्र प्रहरी बेस क्याम्प राखेर रानीसेन जाने पर्यटकका लागि शान्ति सुरक्षाको व्यवस्था मिलाइदिनका लागि सम्पूर्ण यो सुदूरपश्चिम प्रदेशलाई नै मैले अनुरोध, यो छोटकरीमा भन्दा पनि यहाँ सुदूरपश्चिम प्रदेशको हाम्रो प्रदेश प्रमुख आदरणीय प्रदेश प्रमुख हाम्रो अभिभावक यहाँ हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, मान्यज्यू हुनुहुन्छ, सुदूरपश्चिमका सबै पालिकाका प्रमुख र राष्ट्र सेवक कर्मचारी पनि यहाँ हुनुहुन्छ।
अब त्यो कुरा यो।
त्यो रानीसेन 2076 सालभन्दा अगाडि मलाई लाग्छ रानीसेन कहाँ छ, के छ, कसैलाई जानकारी थिएन। हामीले रानीसेन चाहिँ त्यहाँ रानी खरक भनेर चिनिन्छ, अहिले पनि रानी खरकै देखिन्छ गुगलमा हेर्दाखेरि। अनि हामीले सबै नक्सा हेरेपछि रानीसेन पर्यटकीय क्षेत्र साइपालको पूर्वी बेस क्याम्प बन्ने खालको ठाउँ छ, त्यहाँ गएर यसलाई पर्यटकीय क्षेत्र बनाउँदा राम्रो हुन्छ भन्ने खालको त्यहाँ गएका मान्छेहरू, हाम्रा नजिकका मान्छेहरूसँग बुझ्दाखेरि त्यस्तो खालको सम्भावना छ भनेपछि हामीले 2076 सालमा चाहिँ हिमाली गाउँपालिकाको 58 जना कर्मचारी र जनप्रतिनिधि गएर हामीले कार्यपालिकाको त्यहाँ मिटिङ राख्यौँ र त्यहाँ सञ्चारकर्मीहरू सबै गए, उहाँहरूलाई लिएर गयौँ हामीहरू। त्यसपछि रानीसेनको कुरा चाहिँ बाहिर आयो, पर्यटकीय हिसाबले त्यहाँ सम्भावना छ भन्ने भएपछि त्यसपछि हामीले थुप्रै किसिमका प्रदेश सरकारबाट पनि सङ्घीय सरकारसँग पर्यटन बोर्डसँग साझेदारी गरेर वर्ष वर्ष हामीले चाहिँ त्यहाँ बजेट माग्ने, हाम्रो गाउँपालिकाको साझेदारीबाट पुल बनायौँ, काठे पुल बनायौँ, बाटो बनायौँ र त्यहाँ रानीसेनलाई अहिले पर्यटकीय हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चिनाउने खालको काम चाहिँ भयो।